वीर अस्पतालको चरम लापरबाही, धारामा आउँछ ढल'जस्तै पानी, छैन फिल्टरको प्रयोग, ट्याङ्की सफा नभएको पनि 3 वर्ष नाग्यो। दर्शकवृन्द, पानी मानिसका लागि मात्रै होइन, जीवजन्तु र बिरुवाका लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। मानिसका लागि उपभोग गर्न सफा र कीटाणुरहित पानीको अति आवश्यक हुन्छ। त्यसैले भनिन्छ, सफा पानीको प्रयोग भएन भने पानीबाट सबैभन्दा धेरै रोगहरू लाग्छ। तर के नेपालमा नागरिकहरूले कस्तो पानीको उपभोग गर्नु परेको छ भन्ने जानकारी सरकारलाई थाहा छ त? अझ बिरामीको उपचार गर्ने स्वास्थ्य संस्थामा कस्तो पानीको प्रयोग हुन्छ होला भन्ने तपाईहरू अपेक्षा गर्नुहुन्छ? त्यो अपेक्षा गर्नु अघि नेपालको ठुलो सरकारी अस्पतालको धारामा आउने पानीको यो अवस्था हेर्नुहोस्। शुक्रबार बिहान 9 बजेतिर देशकै ठुलो सरकारी अस्पताल वीर अस्पतालको धारामा पानी खोल्दा ढल'जस्तै पानी झर्यो। पानी धमिलो लेदो जस्तो थियो, हेर्दा घिनलाग्दो देखिन्थ्यो। वीरको सर्जिकल भवनको पहिलो तल्ला बेड नम्बर 105 को कोठाको धारा खोल्दा लेदो पानी बगेको भेटिएको हो। अरू धाराहरू खोलेर हेर्दा यस्तै पानी अन्य धाराहरूमा पनि झर्यो। धाराको पानी खोल्दा ढलमा बग्ने लेदो जस्तो आएको भेटिएपछि हामीले अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेललाई भेट्ने प्रयास गर्यौँ। डाक्टर पौडेललाई सम्पर्क गर्दा उनको फोन उठेन।
The number you're dialing is not answering. Please call back later.
उनको कार्यालय पुग्दा उनी बिहान कार्यालय आएर निस्किएको जानकारी पायौँ। हामी वीर अस्पतालको प्रशासनमा गयौँ। त्यसपछि हामीले अस्पतालका सूचना अधिकारीलाई भेट्यौँ। प्रशासनमा उपसचिव सीताराम खड्का सूचना अधिकारीको जिम्मेवारीमा रहेछन्। खड्कालाई हामीले अस्पतालमा पानीको धारामा आएको लेदोको भिडियो देखायौँ। उनले आफू एक महिना अघि मात्रै आएकाले सबै कुरा थाहा नहुने बताए। हामीले अस्पतालको धारामा लेदो पानी आउनुको कारणबारे जानकारी दिन अनुरोध गर्यौँ। पहिला त उनले हामीलाई वीरमा यस्ता धेरै समस्या रहेको बताए। हामीले उनलाई पानीको विषयमा मात्रै कुरा गर्ने बताएपछि उनले अस्पतालका प्लम्बर, स्टोर किपर, खरिद शाखाका कर्मचारीहरूलाई आफ्नै कार्यकक्षमा बोलाए। सूचना अधिकारी खड्काको कार्यकक्षमा केही बेरमा plumber Nabin Neupane, medical store प्रमुख टीकाराम पनेरू, खरिद शाखाका कर्मचारीहरू राजन फुयाल, अग्निधर बस्याल लगायतका कर्मचारी आइपुगे। हामीले धारामा लेदो पानी आएको प्रमाण पेश गर्यौँ र त्यसको कारण माग गर्यौँ। सूचना अधिकारीको कार्यकक्षमा उपस्थित सबैले प्लम्बर नवीन न्यौपानेतिर हेरे। हामीले पनि अस्पताल जस्तो ठाउँमा ढलको भन्दा खराब पानी किन आयो भनेर प्रश्न गर्यौँ। नवीन न्यौपानेले बोरिङबाट निकालेको पानी सिधै ट्याङ्कीमा पठाइएको र ट्याङ्की सफा नगरेकाले फोहोर पानी आएको बताए।
पानी चाहिँ नि फोहोर आएको होइन रहेछ। जमिनबाट आउने पानीमा अलिकति अब माटो साटो मिसेर आउने स्वाभाविकै भयो भने हो। हामीले इनार धारा खन्दा पनि त्यस्तै आउने हो। पानी फोहोर होइन। हाम्रो बेलामा हामीले अस्पतालको ट्याङ्की सफा नगरेको कारणले गर्दा ट्याङ्कीमा थुप्रेका फोहोरहरूमा फेरि पानी हाल्दा त्यो घुलमिल भएर र फोहोर आएको रहेछ।
हामी चकित पर्यौँ। अस्पताल जस्तो ठाउँमा पानी शुद्धिकरण नगरी प्रयोग गरिएको रहेछ। वीर अस्पतालको नयाँ भवन सञ्चालनमा आएको 3 वर्षभन्दा बढी भएको छ। 3 वर्षमा अहिलेसम्म अस्पतालको ट्याङ्की सफा नगरिएको न्यौपानेले जानकारी गराए। उनले सुनाए, 6-7 वर्ष अगाडि अस्पतालमा फिल्टर प्लान्ट अपरेटर थिए। उनले पानी फिल्टर गर्न काम गर्थे। अहिले त्यो पदको व्यक्ति अस्पतालमा राखिएको छैन। प्लम्बिङमा 6-7 जना कर्मचारी छन्, त्यसैले काम गर्न सजिलो भएको छैन। हामीले समस्या सुनाएपछि सूचना अधिकारीको कार्यकक्षमा सहभागी वीरका कर्मचारीले गल्ती भएको स्वीकारे। उनीहरूले भोलिबाट पानीको शुद्धिकरण गर्ने बाचा पनि गरे। प्लम्बर न्यौपानेले बोरिङको पानी फिल्टरमा भोलिबाटै जोड्ने बताए। औपचारिक रूपमा क्यामेरामा बोल्न नचाहेका उनीहरूले अनौपचारिक रूपमा भने भोलिबाटै पानी सफा बनाउने बाचा गरे। अनि सूचना अधिकारी खड्का हामीसँग केही बोल्न राजी भए। उनले औपचारिक रूपमा पानी सफा गर्ने बताए।
अब कहिले कहिले सफा गरेको छ भने ठ्याक्कै त थाहा भएन। अब अहिले तपाईँले देखाइसक्नुभयो, हामीले सफा गर्ने भन्ने प्रक्रियामा थियौँ।
हाम्रो के अरे प्लम्बरले पनि निवेदन हालेको थियो। अनि अब भोलिदेखि नै ट्याङ्की सफा गर्ने भनेर हामीले आजै तपाईँहरूकै अगाडि नै ट्याङ्की सफा गर्ने मान्छेलाई आदेश दिइसकेका छौँ। भोलिदेखि ट्याङ्की सफा हुन्छ, तर अलिक दिन चाहिँ लाग्छ, किन 20औं ट्याङ्की भएको कारणले गर्दा हप्ता लाग्न सक्छ। अब
गएको 7 महिना अगाडि वीर अस्पतालको नयाँ भवनतिरको बोरिङ बिग्रिएको थियो। त्यति बेला अस्पतालमा ट्याङ्करको पानी हालेर काम चलाइयो। त्यसको केही महिनापछि बोरिङ सञ्चालनमा आयो, तर बोरिङबाट फिल्टर गरेर पठाउनु पर्ने पानी फिल्टर नै नगरी सोझै माथिका ट्याङ्कीमा पठाउने गरियो। त्यसपछि बोरिङको फोहोर पानी सिधै अस्पतालका धारामा झर्न थाल्यो। अस्पतालमा त्यही फोहोर पानीको प्रयोग गर्न थालियो। वीरका नयाँ भवनमा दुईवटा रिजर्भ ट्याङ्की छन्। नयाँ भवनको छतमा लगभग 20वटा पानीका ट्याङ्की रहेका छन्। ती सबै ट्याङ्की अहिलेसम्म सफा नगरिएको हामीले पायौँ। वीरको पुरानो भवनमा पनि दुईवटा रिजर्भ ट्याङ्की छन्। एक बोरिङ पनि छ, तर बोरिङ बिग्रिएको छ। अस्पतालले ट्याङ्करबाट पानी आपूर्ति मिलाएको छ। एक रिजर्भ ट्याङ्की गएको 2072 सालको भूकम्पमा बिग्रिएको छ। त्यसको मर्मत अहिलेसम्म भइसकेको छैन। अस्पताल प्रशासनका अनुसार ट्याङ्कीको मर्मत गर्न भर्खर तयारी थालिएको छ। जापानको जाइकाले बनाइदिएको पुरानो बोरिङ नबन्ने भएपछि अस्पतालले वीरको पुरानो भवनमा नयाँ बोरिङ खन्ने तयारी थालेको थियो। पुरानो भवनमा नयाँ बोरिङ खनेर पानीको आपूर्ति गर्ने अस्पतालले तयारी गरेको धेरै भइसकेको छ, तर काम हुन सकेको छैन। अस्पताल प्रशासनका अनुसार पुरानो भवनमा नयाँ बोरिङ खनेर पानी आपूर्ति मिलाउन काठमाडौँ महानगरले चासो देखाएको थियो, तर पछि काठमाडौँ प्रशासनले त्यो काम गर्न नसक्ने बताएपछि अहिले नयाँ बोरिङ खन्नका लागि अस्पतालले टेन्डर लगाइसकेको छ। नायरा कम्पनीले 35 लाखभित्र नयाँ बोरिङ बनाइदिने गरी टेन्डर पाइसकेको छ। 3 करोड पानीकै पैसा तिर्न बाँकी। वीर अस्पतालले 3 करोड रुपैयाँ पानीको पैसा तिर्न बाँकी रहेको जनाएको छ। अस्पतालका सूचना अधिकारी सीताराम खड्काले अस्पतालले पानीको उपभोग गरे बापत उपत्यका खानेपानी लिमिटेडलाई करिब 3 करोड रुपैयाँ पानीको पैसा तिर्न बाँकी रहेको जानकारी दिए।
3 करोड पैसा तिर्न पर्ने भन्दा 3 करोडमध्ये 1 करोड 1 लाख त हामीले जरिवाना नै तिर्नुपर्ने।
उनका अनुसार 3 करोडको झन्डै आधा जति त जरिवाना तिर्नुपर्ने अवस्थामा वीर अस्पताल पुगेको छ। वीर अस्पताल काठमाडौँ महानगरको दुईवटा वार्डमा परेकाले वडाले दिने फरक फरक सुविधाका कारण मेलम्चीको पानी जोड्न समस्या परेको छ। मेलम्चीको पानी जोड्न थप समस्या छ। सडक विभागसँग स्वीकृति लिनुपर्छ। सडक खन्ने, पुर्ने, गाडिएको पाइप खोज्ने काम गर्दा समय लाग्छ। खरिद एकाइका कर्मचारी अग्निधर बस्यालले भने एक हप्ता भित्रैमा सम्पन्न हुने गरी काम गर्न सहज छैन, महिनौ लाग्न सक्छ। पानी नै यति फोहोर देखिएपछि यो प्रयोग गर्न कति उपयुक्त होला भन्ने प्रश्न उठेको छ। विभिन्न अस्पतालको अनुगमन गर्ने काठमाडौँ महानगरले यस्तो फोहोर पानीको किन जाँच गरेन होला भन्ने पनि लागेको छ। स्वास्थ्य मन्त्रालयले यस्ता अस्पतालको काममा किन निगरानी नराखेको होला भन्ने प्रश्न उठ्छ। नेपाल सरकारकै ठुलो अस्पताल वीरमा यति लापरवाही हुँदा पनि अस्पतालका निर्देशक सन्तोष पौडेलले भने यस्ता समस्या समाधान गर्न सकेका छैनन्। पानीलाई शुद्ध गराउन समेत नसकेको अस्पतालले उपचार गर्न गएका बिरामीलाई पनि थप बिरामी बनाएर पठाउँछ कि भन्ने आशंका बढेको छ। अस्पतालमा ढिलासुस्ती, बिरामी जाँचमा लापरवाहीसम्म त नागरिकले सहँदै आएका हुन्, तर अस्पतालले सफा पानीको उपलब्धता नै नगराएपछि यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न उठेको छ। उता स्वास्थ्य सुधारको बिगुल फुक्ने पूर्व स्वास्थ्य मन्त्रीहरू र अहिले बहाल रहेका स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई वीरको अवस्थाले कुरीकुरी भन्ने अवस्थामा पुर्याएको छ।